सहमतिको प्रयासका क्रममा मुख्य तीन दल र राष्ट्रिय जनता पार्टीबीच आज पनि छलफल हुँदै सत्ता साझेदार दलले निर्वाचन आयोगका पदाधिकारीसँग छुट्टै कुराकानी गर्दै राजपासँग हुने बैठकमा पार्टीको ठोस धारणा तय गर्न एमाले स्थायी समिति बैठक जारी। सरकारले निर्वाचन सार्न बहाना गरिरहेको आरोप। सोमालियाको राजधानी मोगादिसुमा भएको आत्मघाती कार बम विस्फोटमा परी कम्तीमा 11 जनाको मृत्यु। र आयोजक इङ्ल्यान्डलाई हराउँदै पाकिस्तान च्याम्पियन्स ट्रफी क्रिकेटको फाइनलमा प्रवेश। इन्डिया र बङ्गलादेश आज भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
मुख्य तीन दलले आन्दोलनरत राष्ट्रिय जनता पार्टी राजपासँग आज पनि छलफल गर्दैछन्। दोस्रो चरणको स्थानीय तह निर्वाचनमा सहभागी गराउने प्रयास स्वरूप मुख्य तीन दल नेपाली कंग्रेस, एमाले र माओवादी केन्द्रले आज पनि राजपासँग छलफल गर्न लागेका हुन्। बैठक सिंहदरबारमा बिहान 10 बजेपछि बस्दैछ। दोस्रो चरणको निर्वाचन बिथोल्ने गरी राजपाले आन्दोलनका कार्यक्रम सार्वजनिक गरेपछि प्रमुख दलले हिजो निर्णायक छलफल गर्ने भनिए पनि सहमति भने हुन सकेन। राजपाले निर्वाचनमा आउने लिखित प्रतिबद्धता जनाए सत्तारूढ दलले उम्मेद्वार मनोनयनको मिति सार्ने बताएका छन्। यद्यपि स्थानीय निकायको संख्या थप र संविधान संशोधनको विषयमा राजपाको अडान कायमै रहेकाले सहमति हुने सम्भावना भने निकै कम छ। हिजोको बैठकमा राजपा नेताहरूले संविधान संशोधन र स्थानीय तहको संख्या नबढाएसम्म निर्वाचनमा भाग नलिने बताएका थिए। प्रमुख प्रतिपक्षी एमाले पनि संविधान संशोधन र स्थानीय निकायको संख्या थप बाहेक अन्य प्राविधिक विषयमा सहमति गर्न सकिने बताएको छ।
असार 14 गतेका लागि तय दोस्रो चरणको स्थानीय तह निर्वाचनबारे अन्यल बढिरहेका बेला सत्ता साझेदार दलले आज निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गर्दैछन्। प्रधानमन्त्री शेरबहादुर देउवाको सक्रियतामा कंग्रेस र माओवादी केन्द्रका नेताले सिंहदरबारमा अहिले केही बेरमा आयोग पदाधिकारीसँग छलफल गर्न लागेका हुन्। आयोग पदाधिकारीसँगको भेटमा दुई दलले राजपासँग भइरहेको वार्ताका क्रममा उठेका विषयबारे छलफल गर्नेछन्। राजपा निर्वाचनमा आउने अवस्थामा केही स्थानमा तेस्रो चरणमा निर्वाचन गर्न सकिने नसकिने भन्ने बारे आज परामर्श गर्ने तयारी भएको बताइएको छ। यस्तै उम्मेदवारी मनोनयनको समय पनि केही पछि सार्ने बारे समेत आज छलफल हुनेछ। छलफलका लागि प्रमुख निर्वाचन आयुक्त, 4 जना निर्वाचन आयुक्त र सचिव गोपीनाथ मैनालीलाई बोलाइएको छ। प्रधानमन्त्रीसँगको भेटअघि तयारी स्वरूप आयोग पदाधिकारीले आन्तरिक छलफल गरेका छन्। बाँकी 4 प्रदेशमा असार 14कै मितिमा निर्वाचन गर्ने अडानमा रहेको आयोगले आजको बैठकमा त्यसबारे स्पष्ट धारणा राख्ने तयारी गरेको सचिव मैनालीले बताउनुभयो।
पछिल्लो राजनीतिक अवस्थाबारे पार्टीको धारणा तय गर्न एमाले स्थायी समिति बैठक बसिरहेको छ। बालकोट स्थित अध्यक्ष केपी शर्मा ओलीको निवासमा जारी बैठकमा आज राजपासँग हुने भनिएको निर्णायक वार्ता तथा आसन्न स्थानीय तह निर्वाचनको तयारीका विषयमा छलफल भइरहेको पार्टी सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। राजपा निर्वाचनमा सहभागी हुने ग्यारेन्टी भए केही स्थानमा निर्वाचन सार्ने प्रयास भइरहेका बेला एमाले स्थायी समिति बैठक बोलाएको हो। एमाले निर्धारित मितिमै दोस्रो चरणको निर्वाचन हुनुपर्ने बताउँदै आएको छ। असार 14 गतेका लागि तय निर्वाचन कुनै पनि बहानामा सारिए मान्य नहुने एमालेको अडान छ।
प्रमुख प्रतिपक्षी नेकपा एमाले राष्ट्रिय जनता पार्टीलाई देखाएर सरकारले निर्वाचन सार्ने बहाना खोजिरहेको आरोप लगाएको छ। स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा पनि आफ्नो पक्षमा राम्रो नतिजा आउने नदेखिएपछि सत्ता साझेदार दलले अनेक बहानाबाजी गरिरहेको एमालेको भनाइ छ। केन्द्रीय सचिव प्रदीप गेवालीले प्रधानमन्त्री शेरबहादुर देउवाले 2 नम्बर प्रदेशका आफ्ना नेतासँग छलफलपछि आगामी नतिजा अपेक्षा गरे अनुसार नआउने देखिएपछि निर्वाचनबाट पछि हट्न खोजेको आरोप लगाउनुभयो। राजपा भन्दा पनि सरकारको नियत नै निर्वाचन गर्ने नदेखिएको सचिव गेवालीले आरोप लगाउनुभयो। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै उहाँले संविधान संशोधन र स्थानीय तहको संख्या बढाउने बाहेकका माग सम्बोधन गर्दै राजपालाई निर्वाचनमा सहभागी गराउन अन्तिम समयसम्ममा प्रयास गर्नुपर्नेमा जोड दिनुभयो। यद्यपि सहमति हुन नसके पनि निर्वाचन भने तोकिएकै समयमा गराउनु पर्ने सचिव गेवालीको भनाइ छ।
कक्षा 11 को परीक्षा आज सुरु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले यसलाई माध्यमिक उत्तीर्ण अन्तर्गतको परीक्षा मानेको छ। परीक्षामा सम्बन्धन प्राप्त 3765 विद्यालयका कुल 4,49,054 विद्यार्थी सहभागी भएका छन्, जसमध्ये 2,11,601 छात्र र 2,37,373 छात्रा परीक्षार्थी छन्। परीक्षामा नियमिततर्फ 3,04,060 र आंशिकतर्फ 1,00,994 विद्यार्थी सहभागी छन्। परीक्षाका लागि कुल 993 केन्द्र तोकिएका छन्। काठमाडौँ उपत्यकामा मात्रै 111 परीक्षा केन्द्र तोकिएको छ। पहिलो दिन आज अंग्रेजी विषयको परीक्षा भइरहेको छ। यसैबीच बोर्डले परीक्षालाई स्वच्छ, मर्यादित, अनुशासित, व्यवस्थित र परीक्षार्थी मैत्री एवं प्रभावकारी वातावरण निर्माणका लागि सबैलाई आग्रह गरेको छ। तराईका केही जिल्लामा बन्द हडताल लगायतका गतिविधि जारी रहेकोतर्फ संकेत गर्दै बोर्डले परीक्षाको समयमा बन्द हडताल लगायतका विद्यार्थीको मनोबलमा मनोविज्ञानमा असर पर्ने कार्य नगराउन आग्रह गरेको हो।
पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले महिलाहरूको सहभागिता भए पनि अर्थपूर्ण सहभागिता नभएको भन्दै महिला नेतृत्वलाई अर्थपूर्ण प्रतिनिधित्वबारे सोच्न आग्रह गर्नुभएको छ। लाजिमपाट स्थित निवासमा आज बिहान अन्तर्पार्टी महिला सञ्जालका नेताहरूको ज्ञापनपत्र बुझ्दै दाहालले सो आग्रह गर्नुभएको हो। उहाँले भन्नुभयो, महिलालाई नेतृत्वमा ल्याउन ठूलै सङ्घर्ष गर्यौं, महिलाहरूको सहभागिता बढेको छ। स्थानीय तहको निर्वाचनमा पनि ठूलै सङ्ख्यामा महिलाहरू निर्वाचित हुनुभएको छ, यो राम्रो पक्ष हो। ज्ञापनपत्र बुझाउँदै सञ्जालले स्थानीय तह निर्वाचन ऐन संशोधन गरी हरेक गाउँपालिका र नगरपालिका प्रमुख र वडा अध्यक्षमा 50% महिला उम्मेद्वार उठाउनै पर्ने व्यवस्था र दलितहरूको बस्ती नभएका स्थानमा अन्यत्र समुदायका महिलाहरू उम्मेद्वार हुने व्यवस्था गर्न अध्यक्ष दाहालको ध्यानाकर्षण गराएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सोमालियाको राजधानी मोगादिसुमा भएको आत्मघाती कार बम विस्फोटमा कम्तीमा 11 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार विस्फोटक पदार्थले भरिएको कार सहरको एक रेस्टुरेन्टमा लगेर ठोक्काइएको थियो। विस्फोटको जिम्मा अतिवादी समूह अल शबाबले लिएको छ। सो क्षेत्रमा अन्य केहीलाई बन्धक समेत बनाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। पछिल्लो समय अल शबाबले सोमालियाका विभिन्न स्थानमा आत्मघाती आक्रमणको श्रृङ्खला बढाएको छ।
बेलायतको लन्डनमा 24 तले आवासीय भवनमा भएको भीषण आगलागीमा परी 12 जनाको मृत्यु भएको पुष्टि भएको छ। 78 जना घाइते भएका छन्। घाइतेमध्ये 18 जनाको अवस्था गम्भीर छ। यद्यपि दर्जनौंको अवस्था अज्ञात रहेको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आगो नियन्त्रणका लागि 40वटा दमकलको सहायतामा 200 बढी अग्नि नियन्त्रक खटिएका थिए। प्रधानमन्त्री टेरेजा मेले घटनाको अनुसन्धान गर्ने र पीडितलाई तत्काल राहत उपलब्ध गराउने प्रतिबद्धता जनाउनु भएको छ। उत्तरी केन्जिङटन स्थित ग्रेनफेल टावरमा भएको आगलागीको कारण खुल्न सकेको छैन। सन् 1974मा निर्माण भएको ग्रेनफेल टावरको मर्मत तथा पुनर्निर्माण कार्य 1 करोड युरो लागतमा 2 वर्ष लगाएर गत वर्ष मात्रै सकिएको थियो। सो भवनमा 120 फ्ल्याट थिए।
अब खेल प्रसङ्ग। आयोजक इङ्ल्यान्डलाई 8 विकेटले हराउँदै पाकिस्तान च्याम्पियन्स ट्रफी क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। 212 रनको सामान्य चुनौती पाकिस्तानले 77 बल लगावै 2 विकेट गुमाएर भेट्टायो। पहिलो विकेटका लागि ओपनर द्वय अजहर अली र फाकर जमानले 118 रनको साझेदारी गर्दै जितको आधार तयार पारेका थिए। अलीले 76 र जमानले 57 रनको योगदान गरे। बाबर अजाम 38 र मोहम्मद हाफिज 31 रनमा विजित रहे। जेकवल र आदिल रशिदले पाकिस्तानको एक एक विकेट हात पारे। यसअघि कार्डिफमा टस जितेको पाकिस्तानले पहिलो बलिङ गर्ने निर्णय गरेपछि ब्याटिङ गरेको घरेलु टोली एक बल अगावै 211 रनमा समेटिएको थियो। पाकिस्तानी बलर हावी भएको खेलमा जोए रुटले सर्वाधिक 46 रन बनाए। जोनी ब्रस्टोले 43 र बेन स्टोक्सले 34 रन बनाए। उसलाई कम स्कोरमा समेट्न म्यान अफ the match समेत बनेका हसन अलीले 3 विकेट लिए। इङ्ल्यान्ड विरुद्धको खेलमा डेब्यू गरेका रुम्मन रइस र जुनैद खानले 2-2 विकेट हात पारे। पाकिस्तानले उपाधिका लागि आज हुने दोस्रो सेमी फाइनलको विजेतासँग आइतबार प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमी फाइनलमा आज इन्डिया र बंगलादेश बीच प्रतिस्पर्धा हुनेछ। खेल बर्मिङघममा नेपाली समयअनुसार अपराह्न 3:15 बजे सुरु हुनेछ।
जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। सहमति प्रयासका क्रममा मुख्य तीन दल र राष्ट्रिय जनता पार्टीबीच आज पनि बैठक बस्दै सत्ता साझेदार दलले निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गर्दै राजपासँग हुने बैठकमा पार्टीको ठोस धारणा तय गर्न एमाले स्थायी समिति बैठक जारी। सरकारले निर्वाचन सार्न बहाना गरिरहेको आरोप। सोमालियाको राजधानी मोगादिसुमा भएको आत्मघाती कार बम विस्फोटमा कम्तीमा 11 जनाको मृत्यु। र आयोजक इङ्ल्यान्डलाई हराउँदै पाकिस्तान च्याम्पियन्स ट्रफी क्रिकेटको फाइनलमा प्रवेश। इन्डिया र बङ्गलादेश आज भिड्ने।
हवस् त यिनी प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।